कुलमान घिसिङको चरित्र हत्या गर्न र जबरजस्ती विवादित बनाउनको लागि अनलाइन खबर कसरी लागि परेको छ आज फेरि यो भिडियोमा म तपाईहरुलाई देखाउँदैछु। केही दिनदेखि अनलाइन खबरले भारतबाट विद्युत खरिद गर्ने प्रक्रियामा करोडौं रुपियाँ घोटाला गर्यो भनेर कुलमान घिसिङलाई अहिलेको विद्युत प्राधिकरणको एमडीलाई जोडेर पटक पटक समाचार छापेको छ। एउटै समाचार हिजो दिनभरि दर्जनौं पटक छाप्यो। त्यो समाचार लेखेर पुगेन, फेरि ग्राफिक बनाएर हाल्यो, त्यतिले पुगेन, फेरि भिडियो बनाएर हाल्यो। अनलाइन खबरले भिडियो बनाएर हाल्ने भनेको कम नै हुन्छ, किनभने उनीहरू न्युज पोर्टल हुन्, बढी लेख्छन्। यो भन्दै गर्दा फेरि मैले अनलाइन खबरको विरोध गरे होइन, मलाई अनलाइन खबरको विरोध पनि गर्नु छैन, तर उसको नियत जे छ, जसरी एउटा अमुक पार्टी र अमुक व्यक्तिको पक्षपोषण गर्दै कुलमान, रवि र बालेनहरू विरुद्ध अनलाइन खबर लागिरहेको छ, त्यसको चाहिँ अलिकति भण्डाफोर गर्न मन लागेको हो। तर यो कुरा पनि भन्छु, अनलाइन खबर आजभन्दा 12 वर्ष अगाडिदेखि निरन्तर मैले पढिरहेको छु। मैले लेख्न र बोल्न सिकेको पनि अनलाइन खबर र अनलाइन खबरकै पत्रकारहरूबाट हो। त्यसैले गर्दा समग्र अनलाइन खबरको विरोध मलाई गर्नु छैन, तर पछिल्लो समय अनलाइन खबरले जसरी बाटो बिराएको छ त्यसको चाहिँ सशक्त भण्डाफोर गर्न आज यो भिडियो बनाउँदैछु। रवि लामिछानेले कुनै दिन 12 भाइ भन्थे, 12 भाइ मध्ये जेठो चाहिँ कान्तिपुर हो भन्थ्यो। कान्तिपुर फगत बदनाम मात्र छ, जेठो भाइ त अहिले अनलाइन खबर भएको छ। होइन भने ठिक छ, कुलमान घिसिङले गल्ती गरे, एकछिन मानौ, एउटा समाचार दिनमा एकचोटि हाल्दा पुग्दैन अथवा दुईचोटि हाल्दा पुग्दैन, तिनचोटि हाल, केही भएन। दिनमा 17-18 चोटि एउटै चिज पब्लिस गराएछ, समाचारले पुगेन, ग्राफिक बनाएछ, भिडियो बनाएछ, होइन? विद्युत प्राधिकरणले त्यसको विषयमा स्पष्टीकरण दिइसक्यो, आज कुलमान घिसिङले पनि त्यसको विषयमा स्पष्टीकरण दिइसके। ल ठिक छ, कुलमान घिसिङले गल्ती नै गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुलमान घिसिङको विषयमा मुद्दा नै परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त केपी ओलीले नियुक्त गरेका व्यक्ति छन्। अनि यदि कुलमान घिसिङको विरुद्धमा कुनै प्रमाण फेला पारे भए कुलमान घिसिङलाई यिनीहरूले आशमा राख्थे? किन छानबिन गर्दैन अख्तियारले? के कुलमान घिसिङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई नियुक्त गरे हुन्? कुलमान घिसिङको दाजुभाइ अख्तियारमा छ? छैन नि। अहिलेका प्रहरी प्रमुख पनि केपी ओलीले नियुक्त गरेका मान्छे हुन्। सरकार पो ढल्यो, सत्ता त अहिले पनि काङ्ग्रेस एमालेकै छ। यदि कुलमान घिसिङले गलत गरे भए यिनीहरूले छोड्थे? जसरी 4 महिना कार्यकाल बाँकी हुँदाहुँदै लात हानेर कुलमानलाई निकाले, त्यसरी यिनीहरूले कारवाही गर्दैनथे कुलमानलाई गल्ती गरेको भए। अनि अहिले एउटा अमुक व्यक्तिको पछि लाएर, अमुक पार्टीको पछि लाएर कुलमान घिसिङको बदनाम गराउनको लागि कुलमान, रवि र बालेनको विरुद्धमा लगातार समाचार लेख्ने अनि देशका भ्रष्टहरू, देशका दलालहरू, बिचौलियाहरू र हत्याराहरूको पक्षपोषण गर्दै समाचार लेख्ने अनलाइन खबरको हैसियत यहीँ पुग्या हो अहिले। अझै अर्को कुरा भन्छु म तपाईँलाई, कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडीबाट हटेदेखि अनलाइन खबर खुसी थियो, हितेन्द्रदेव शाक्य आएदेखि खुसी थियो, राम्रा समाचारहरू आइरहेको थियो। हितेन्द्रदेव शाक्यलाई हटाए जब कुलमानले, जब कुलमानको मन्त्री भएर आगमन भयो, त्यसपछि अनलाइन खबरलाई ज्वरो आयो र लगातार कुलमानको विरुद्धमा बक्यौता उठोस् नउठोस् तर आफ्नो राजनीति र आफ्नो छवि बच्न पर्यो भनेर त्यो विद्युतको बक्यौता उठाउने निर्णय गरेर उद्योगीहरूको लाइन काटेपछि समाचार लेख्यो अनलाइन खबरले। अहिले आजको दिनसम्म लगभग 11-12वटा उद्योगीहरूले पहिलो किस्ता पैसा बुझाए अस्ति लाइन काटेपछि पनि, तर त्यो पहिलो किस्ता बुझाएको उद्योगहरूको बारेमा उसले समाचार लेखेन। किन लेखेन? त्यो त राम्रो भयो नि त, कुलमानको कारणले उद्योगीले पैसा तिर्दैछन्, उसले त्यो लेख्दैन। किन लेख्दैन भन्दा किनकि कुलमानको नियतवश नियोजित रूपमा चरित्र हत्या गरेर विवादित बनाउनु छ कुलमानलाई, होइन? राम्रो कुरा त किन लेख्नु पऱ्यो र कुलमानको? उनीहरूलाई लेख्नु छैन, होइन? मिसन पत्रकारिता गर्नु छ, कमिसन पत्रकारिता गर्नु छ यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि यसरी अघि बढिरहेको देखिन्छ। होइन भनेदेखि अरूले लेखिरहेछन्, हेर्नु यहाँ म तपाईँलाई देखाउँछु, अन्नपूर्ण पोस्टले लेखिरहेछ, अर्थ समाचारले, अर्थ सरकारले लेखिरहेछ, 10वटाले 4वटाले पहिलो किस्ता बुझाए, लाइन जोडियो भनेर अनलाइन खबरले यस्तो किन लेख्दैन? किनकि कुलमानको बदनाम गराउनु छ। कुलमानले गरेको राम्रो काम त यिनीहरूलाई देखिसहिए भएको छैन नि, देशमा उज्यालो भएको त यिनीहरूलाई कहाँ त्यो पच्छ त नि, पचेकै छैन नि। कसरी हुन्छ भ्रष्टहरूको पक्षमा, कसरी हुन्छ हत्याराहरूको पक्षमा समाचार लेखेर कुलमान, रवि र बालेनहरूको विरोध गर्नलाई यिनीहरू लागि परेका छन्। अझै पनि भन्छु म अनलाइन खबरको निरन्तर पाठक हो। यसरी एउटा व्यक्तिमाथि नियोजित रूपमा पटक पटक समाचार लेखेको मलाई मात्र होइन, धेरैलाई मन परेको छैन। ठिक छ, प्रमाणसहित समाचार लेख्नुहोस्, केही फरक छैन, हामी पनि पढ्छौँ, कन्टेन्ट बनाउँछौँ, तर कुनै अमुक पार्टी र व्यक्तिको पछि लागेर अर्को एउटा व्यक्तिको चरित्र हत्या गर्ने र विवादित बनाउने तरिकाले जसरी अगाडि बढिन्छ भने, जसरी हिजो जेनजी प्रोटेस्ट भयो र कान्तिपुरलाई मान्छेले निशाना बनाए, भोलि कुनै प्रोटेस्ट भयो भने अनलाइन खबरहरू निशाना हुन सक्छन्, त्यो नहोउन् भन्ने मेरो चाहना हो। धन्यवाद।